म चाहिँ इन्टर्नसिपमा आएको रेस्टुरेन्टको बाहिरको भाग हो यो। यो चाहिँ रिजोर्ट होटल हो। सो म चाहिँ अब तल बजार झर्दैछु। अनि म त उमीमा जाने हो, मतलब समुद्रमा जाने हो। अनि तल मार्केटमा झरेर जानुपर्छ। यो माथिको डाँडा जस्तो हो सानो। हेर्नु त पारी डाँडा छ, उहाँ गुम्बा छ, र पोखरा जस्तै रहेछ नेपाल, हाम्रो नेपालको पोखरा जस्तै। कति राम्रो ठाउँ आमामा। आज चाहिँ हाम्रो छुट्टी थियो, त्यही भएर म चाहिँ दह्रो घुम्ने भनेछु। अहिले लेट भइसक्यो, खानासाना पकाउनु पऱ्यो, खानु पऱ्यो यताउता उता। अनि अरू सबैको काम छ, म र एउटा बहिनीको छुट्टी थियो, तर त्यो बहिनी चाहिँ घुम्न जाँदैन, म एक्लै जाँदैछु। त्यही भएर हेर्नु त अरे कति राम्रो ठाउँ छ आमामा। म समुद्रमा जाँदैछु। सो म चाहिँ यो बाटो हाम्रो होटलको बाटो हुँदै जाँदैछु म। उहाँ चाहिँ गाडी छ, हामीलाई काममा लाने लिने गर्छ त्यो कारमा चाहिँ। यहाँ पनि भोलि चाहिँ यही होटलमै छ हाम्रो काम चाहिँ। र हामी दुई तिनवटा होटलमा काम गर्छ यताउता गर्दै। अनि म चाहिँ यसै अब हिँड्दैछु। सुरुमा आउने बेला त हामी चक्कै परेको यहाँ झुक्क्यो हामी। उहाँ तलबाट सानो बोर्डमा चाहिँ लेखेको रहेछ, म्यापले यतै देखाउँछ होइन। अनि यस्तो पहाडको डाँडातिर त के छ होला र भन्ने भयो। आहा, हेर्नु त कति राम्रो देखेछ। अनि यस्तो डाँडापट्टि त के त्यो ठुलो होटल होला र भन्ने भयो, कन्फ्युज भयो। अनि मैले चाहिँ रिजोर्ट होटल भनिसकेपछि हुनसक्छ यता यो डाँडाको टुप्पोमै त हुने हो भन्ने भयो। अनि मैले चाहिँ यता जाऊँ भने अनि त्यो गेटमा चाहिँ हाम्रो होटलको नामै लेखेर रहेछ, त्यो हेऱ्यो अनि सुइँ गयो। अनि फेरि नेपाली नै हुनुहुँदो रहेछ फेरि त्यहाँ त्यो दिन चाहिँ। अनि उहाँले रिसिभ गर्नुभयो हामीलाई, हामी बस्यो। अर्को दिनबाट फेरि काममा लाग्यो। अनि लगातार 3 दिन गरेको काम, अनि आजको दिन चाहिँ छुट्टी दिएको छ। अनि भोलि फेरि काम छ। त्यही भएर आज चाहिँ म समुद्र जाँदैछु। समुद्र जाने यतै हो पक्कै पनि होइन, म हिँडेरै जान्छु, के ट्याक्सी लिनु होइन, काम छैन केही छैन, म हिँडेरै जान्छु एक्लै। अब सेरो जाँदैछु। अब चार्ज सिद्धियो भने चाहिँ गाह्रो हुन्छ, त्यही भएर म धेरै लङ भिडियो चाहिँ गर्दैन, थोरै थोरै गर्छु। बाटोमा फेरि नेटहरू नि, नेट खोलेर त्यो म्यापहरू नि हेर्नु पर्ने हुन्छ, उस्तै पर्ने हो नि। अहिले जाने बेला म नहेरेरै जान्छु, आउने बेला चाहिँ अलिक गाह्रो हुनसक्छ। हाम्रो होटलको लोकेसन हानेर आउनुपर्ने हुन्छ। अहिले चाहिँ म यत्तिकै जान्छु। अब चाहिँ घाम यस्तो छेल परेको थियो यहाँ चाहिँ, अब चाहिँ घामको बाटो आयो, घाम ताप्दै जान्छु म अब चाहिँ समुद्रसम्म चाहिँ। सानो पार्क रहेछ यो चाहिँ। के को रुख होला यो? स्याउ पलमको आरुको के को हो यो रुख रहेछ। होइन बच्चा आयो। समुद्र आतामीको कति राम्रो ठाउँ, धेरै राम्रो। केटी हो केटा यो चाहिँ? केटा पो रहेछ।
मिल्छ होला, तलतिरसम्म जान्छु म। हेर्नु त, त्यो बकुल्ला भन्छ के भन्छ यसलाई, माछा खाने यिनीहरू। सिप चाहिँ सानो सिप रहेछ वहाँ पर। हावाले कस्तो उडाइदिएको, आम्मा, के ठुलो हावा लाग्यो। यो चाहिँ छोरा भन्छ साउदीतिर चाहिँ, खादीमा हुन्छ यो रुख चाहिँ, यो रुखमा चाहिँ फल्छ अनि चक्लेट हुने हो क्या त्यो चाहिँ। यहाँ पनि लगाइदिएको रहेछ। यहाँ चाहिँ किन यस्तो रहेछ। यो शङ्ख हो कि के हो, किरा जस्तो के हो? यहाँबाट टिकट ल्याउनु रहेछ। पुरा सानो सिप रहेछ। मान्छेहरू सिपबाट झऱ्यो। मान्छेहरू कुन ठाउँबाट आएको नि मेरो? यो सिप त कहाँ इरानतिरको, इरानको जस्तो छ त झन्डा त। मान्छेहरू त्यहाँ झर्दैछन्। फेरि फर्किने हो। टापुमा जानको लागि वान वेको लगभग 4000 लाग्छ कि। घामले कस्तो आँखैमा आएको मेरो त, कालो चस्मा लाउनै पर्ने भयो। हजुर। ढुङ्गा चढेको देख्नु होला, देखिन्छ कि त्यो काठले सेक्दो रहेछ। यसले सेक्दो रहेछ कि अब। यो ढुङ्गा चाहिँ होला। टिकट काटेर चाहिँ अब केबल कार चढेर चाहिँ म माथि डाँडामा जान्छु गुम्बामा। त्यसपछि झर्ने बेला चाहिँ म हिँडेरै आउँछु, यस्तै सिँढीहरूबाट छिटै आइन्छ होइन। जाने बेला चाहिँ उकालो अलिक गाह्रो हुन्छ, त्यही कारण म चाहिँ टिकट काटेर केबल कार चढेर गर्छु, त्यसको पनि भिडियो बनाउनेछु। म चाहिँ पुरै घुमिदिन्छु कि आज। तल तल अब नेपाली त खासै भेटिन्न होला, अपरिचित हुन्छ, त्यो पनि मास्क चाहिँ लगाइदिउँ, चस्मा पनि राख्नु होला। टिकट काटेर केबल कार चढेर म चाहिँ माथि जान्छु। सायद भिडियो गर्न त मिल्छ होला, त्यो उसमा भिडियो पनि गर्नेछु। अब म रोडको बाटो जानुपर्ने रहेछ, उता तिरै जानु मिल्छ र भनेको होइन रहेछ, नमिल्दो रहेछ। तिरै चाहिँ म चाहिँ सधैँ रोड भएर जानुपर्ने रहेछ। अब म चाहिँ जान्छु। अब यहाँ चाहिँ अब होइन जति पनि राम्रो देखिहाल्नु भयो होइन। हावाले एकदम साथले हान्यो कि, त्यही भएर अहिले चाहिँ यसको टोपी पनि लगाइरहेको छु, भिडियो बनाइरहेको छु। हावा चाहिँ कस्तो धेरै चलिरहेको छ। यहाँ चाहिँ ठुलो होटल नै रहेछ। देखाउनको लागि मात्रै होला यो पानी जहाजहरू चाहिँ। म चाहिँ टिकट लिएर बसिरहेको छु। अब चाहिँ
それでは出発いたします。
お待たせいたしました。日本一短い観光ロープウェイとして知られ、全長300メートル、高低差100メートル、秒速2.5メートルで走行し、山頂駅までの所要時間はおよそ3分でございます。進行方向左手に見えてまいります大きな建物が熱海最大級の複合リゾート、熱海ベイリゾート後楽園でございます。また、街並みに深く入り組んだ海岸線が人工海水浴場熱海サンビーチで、お宮の松をはじめ、向かって左手の方向にムーンテラス、渚親水公園と続いて熱海の名所となっています。これから案内いたします山頂展望台は、熱海市内はもちろんのこと、真鶴半島、初島をはじめ、よく晴れた日には伊豆大島、三浦半島、横浜ランドマークタワーまでを見渡せる熱海随一のパノラマ展望台となっております。また山頂展望台には、お二人の愛を絵馬に託す恋愛成就スポット愛情岬や、ソフトクリームやコーヒーの美味しいカフェがございます。館内を3階まで上がりますと、秘宝館入り口となっております。ユーモアの中にも愛と神秘のハーモニーを奏で、皆様を幻想の世界へお誘いする大人の遊園地、熱海秘宝館をぜひ一度ご覧くださいませ。3階玄関より外に出まして、右上3分のところに熱海城トリックアート迷宮館がございます。まもなく山頂展望台に到着でございます。往復乗車券はお帰りの際にお切りしますので、なくさぬようお願いします。なお、このロープ
ऊ त्यो पारीको त्यो सानो टापु छ नि, त्यो चाहिँ एक ठुलो रेस्टुरेन्ट रहेछ, मतलब होटल रहेछ। त्यहाँ चाहिँ नेपालीहरू काम गरेर रहेछन्। सो म चाहिँ केबल कार चढेर आएको यहाँ चाहिँ ऊ तल, यहाँ तलबाट यहाँ ऊ त्यो देखेछ नि, त्यहाँबाट आएको म केबल कारमा। टु वेको जम्मा 900 मात्रै लाग्यो जम्मा, धेरै महँगो होइन। यता माथि पनि रहेछ। अब ठाउँ त आम्मा कति राम्रो छ। समुद्रको पुरा बत्ती बले जस्तो देखिरहेको छ कि त्यो समुद्रमा। किरै किरै मेरो नाटक गर्छ नि। यस्तो चिसो छ कि मेरो हात पुरा फुटिसक्यो, अनुहार नै फुटिसक्यो, त्यही भएर मास्क लगाएको। कति राम्रो देखिरहेको। अनि यो फर्किने बेला चाहिँ पैदल नै जान सकिन्छ भनेको थियो, तर त्यो यो बस हिँडेको छ नि, त्यो बस हिँडेको बाद चाहिँ फर्किन मिल्दैन, तँ चाहिँ अर्को बाटो गएर आउनुपर्छ, तर तँलाई 1 घन्टा चाहिँ लाग्छ त्यो बाटो फर्किँदाखेरि। त्यो भएर टु वेको टिकट लिई भनिरहेको थियो मलाई। म चाहिँ त्यो पैसाको भन्दा पनि वान वेको टिकट काट्ने, त्यसपछि चाहिँ फर्किने बेला खेल्दै खेल्दै यो भर्याङहरू होला, त्यो भएर खेल्दै खेल्दै झर्नु पर्ला भन्नुभएको थियो। त्यही भएर 1 घन्टा लाग्छ तँलाई यताउति भनिदियो। अनि त्यसपछि चाहिँ म टु वेको टिकट काटिसकेँ। भरे चाहिँ यही टिकट चाहिँ नहराएर चाहिँ फर्किनुपर्छ। माथि चाहिँ एउटा छ। अब राम्रो ठाउँ छ। यो त ठुलो बिल्डिङ छ नि, त्यो बिचको त्यो यो साइडतिर चाहिँ एउटा होटल चाहिँ होइन हाम्रो, त्यहाँ काम गर्ने। अनि हामी चाहिँ गाडी चढेर जान्छ। अनि तर बस्ने चाहिँ यता हो, यतापट्टिको यो डाँडापट्टिको यो ठुलो ठुलो माथि डाँडा छ, अझै यतापट्टिको अर्को डाँडा छ, त्यो डाँडाको मुनि हो रिजोर्ट होटलमा। यता चाहिँ त्यो उसको उमेरको छेउमा हो क्या टेकाठारी ओसन भ्यू होटल हो त्यो चाहिँ। कति राम्रो ठाउँ देखियो। यता चाहिँ हेर्न लायक समुद्रमाथि घर छ। यो पनि समुद्रै माथि हो नि त, समुद्रको किनारमा। त्यो समुद्रमा चाहिँ त्यो टापुमा चाहिँ त्यही बस्नु पर्ने कि। त्यो टापुमा चाहिँ कस्तो छ भन्दा कम्पनीहरू त्यस्तो राम्रो छैन अरे कि यहाँ जस्तो। त्यहाँ रेस्टुरेन्टमा खाने बस्ने, अब त्यस्तो धेरै ठुलो घुम्ने ठाउँ छैन। केटीहरू माछा चम्किरहेको। ल म चाहिँ अब एकचोटि म माथि डाँडामा जान्छु। ओके, म चाहिँ अब एकछिन यहाँ बस्छु। केबल गर्ने छ त्यो के अरे।
熱海駅行きバス停は進行方向右手正面チケット売り場横になります。まもなく山麓後楽園駅に到着でございます。お出口はゴンドラを降りまして左側となっております。お降りの際はお足元に十分ご注意ください。本日は熱海ロープウェイをご利用いただきまして。
यिनीहरू घुमेर चाहिँ आएँ।